भारतको कश्मीर राज्यको बैसरन उपत्यका यसको प्राकृतिक सौन्दर्यले प्रसिद्ध मानिन्छ, जसलाई मिनी स्विजरल्यान्ड पनि भनेर चिनिन्छ। वरिपरि पहाडले घेरिएको, बीचमा समतल भूभाग अनि त्यसको पश्चिम भेगबाट हिउँले ढाकिएको पहाड, जहाँ ठन्डीको मौसममा पुरै भूभाग हिउँको सेतो तन्नाले ढाकेको जस्तै देखिने अनि हरेक वर्षमा हरियालीले ढाकिने यो भूभाग यसको प्राकृतिक सौन्दर्यले जो कोहीलाई पनि मोहित पार्न सक्ने भारतको एक पर्यटकीय स्थान। आज यही स्थान भारतको लागि झगडाको बिउ हुन पुगेको छ। भारत र पाकिस्तानको जुन युद्ध चलिरहेको छ र यसको मुख्य कारक तत्त्व यही भूभागबाट सुरु भएको पाइन्छ। आज भारत र पाकिस्तान बीच तनाव सिर्जना भएको छ। भारत र पाकिस्तान बीच हालैको तनावको मुख्य कारण 2025 अप्रिल 22 मा भारतीय प्रशासित कश्मीरको पहलगाममा भएको आतंकवाद आक्रमण हो, जसमा 25 जना भारतीय पर्यटक र 1 जना नेपाली नागरिकको मृत्यु भयो। भारतले यस आक्रमणको जिम्मेवारी पाकिस्तानमा आधारित लश्कर-ए-तैयबा र यसको सहायक समूह TRR the resistance फ्रन्टलाई लगाएको छ। यस आक्रमणको प्रतिशोध स्वरूप भारतले मे 7 मा अपरेसन सिन्दूर अन्तर्गत पाकिस्तान र पाकिस्तान नियन्त्रित कश्मीरमा रहेका आतंककारी शिविरहरूमा मिसाइल आक्रमण गर्यो। पाकिस्तानले यस आक्रमणमा 31 जना नागरिकको मृत्यु भएको र केही धार्मिक स्थलहरूमा क्षति पुगेको जानकारी गराएको छ र पाकिस्तानले भारतको यस आक्रमणलाई युद्धको घोषणा मानेको छ र प्रतिकारात्मक कदमहरू चालेको छ, जसमा भारतीय ड्रोनहरू र मिसाइलहरू खसालिएको दावी गरिएको छ। दुवै देशबीचको सीमा क्षेत्रहरूमा तोपखाना आक्रमण र गोलाबारीहरू जारी छ, जसमा दुवै पक्षका नागरिकहरू मारिएका छन्। यस घटनाक्रमले भारत र पाकिस्तान बीचको सम्बन्धलाई झनै तनावपूर्ण बनाएको छ र अन्तर्राष्ट्रिय समुदायले दुवै पक्षलाई संयम अपनाउन र वार्ताबाट समाधान खोज्न आग्रह गरेको छ। भारत र पाकिस्तान बीचको यो युद्ध यो दुई देश बीचको युद्ध मात्रै नभएर अब अन्तर्राष्ट्रिय चासोको विषय पनि रहेको छ र चिन्ताको विषय पनि रहेको छ र विशेष गरी छिमेकी राष्ट्रहरूको लागि भने यो अति नै गम्भीर चिन्ताको विषय रहेको छ। भारत र पाकिस्तानको सिमाना नजिकै रहेका साना देशहरू विशेष गरी नेपालको लागि भने यसले निकै नै गम्भीर खतराहरू निम्त्याउन सक्ने अनुमान गर्न सकिन्छ। नेपाल र भारत बीचको खुल्ला सिमानाको कारण विभिन्न समस्याहरू निम्त्याउन सक्छ। आप्रवास र शरणार्थी सङ्कट। युद्धले भारतमा ठूलो सङ्ख्यामा मानिस विस्थापित हुन सक्छन्, जसको असर नेपालमा पनि पर्न सक्छ, किनभने युद्धबाट विस्थापित भएका मानिसहरू खुल्ला सीमाको कारण उनीहरू सुरक्षा खोज्दै युद्धग्रस्त क्षेत्रबाट ती मानिसहरू नेपालतर्फ आउन सक्छन्, जसले सुरक्षाको दृष्टिकोणबाट चुनौती थपिन सक्छ र यो नेपालको लागि पनि एउटा टाउको दुखाइको विषय हुन सक्छ। सुरक्षाको जोखिम। खुल्ला सीमाको फाइदा उठाएर भारत र पाकिस्तान युद्धसँग सम्बन्धित आतंककारी वा गलत नियत भएका समूहहरू नेपालमा प्रवेश गर्न सक्ने सम्भावना रहेको छ। यसले नेपालमा अस्थिरता र अशान्ति ल्याउने अनुमान गर्न सकिन्छ र यो एउटा सुरक्षाको लागि अति नै जोखिम हुन सक्छ र नेपालको लागि यो अति नै गम्भीर विषय बन्न सक्छ। आर्थिक असर। नेपाल एक भूपरिवेष्टित राष्ट्र र विशेष गरी नेपालको तीन क्षेत्रहरूमा भारतले घेरिएको राष्ट्र भएको हुनाले भारतसँग नेपालको व्यापार अत्यन्त निर्भर छ। युद्धका कारण भारतको आन्तरिक आपूर्ति श्रृङ्खला प्रभावित हुँदा नेपालमा इन्धन, खाद्यान्न, औषधि जस्ता अत्यावश्यक वस्तुको अभाव हुन सक्छ। मूल्यवृद्धि र कालोबजारीको जोखिम बढ्न सक्छ। मानव तस्करी र अपराध। युद्धका बेला सीमामा निगरानी कमजोर हुने सम्भावना हुन्छ। यसले मानव तस्करी, लागु पदार्थ, ओसार पसार जस्ता गैर कानुनी गतिविधिहरू बढ्न सक्छ।
राजनीतिक दबाव। भारत र पाकिस्तान दुवैले युद्धमा अन्तर्राष्ट्रिय समर्थनहरू खोज्न सक्छन्। नेपालको लागि दुवै देश एउटा मित्र राष्ट्र भएको हुनाले यस्तो अवस्थामा कसको पक्षमा बोल्ने भन्ने समस्या आउन सक्छ, जसले गर्दाखेरि नेपालको तटस्थ परराष्ट्र नीतिमा असर पार्न सक्छ। त्यसैकारण भारत र पाकिस्तान बीचको यो युद्ध अब दुई देशको मात्र नभएर हामी नेपालीहरूको लागि, नेपालको लागि पनि एउटा गम्भीर चिन्ताको विषय रहेको छ। प्रत्यक्ष अप्रत्यक्ष रूपमा कहीँ न कहीँ भविष्यमा यसले ठूलो नकारात्मक प्रभाव पनि पार्न सक्छ भन्ने कुराहरू अनुमान गर्न सकिन्छ। अब नेपाल सरकारले पनि सीमा क्षेत्रहरूमा कडाई सुरु गरिसकेको छ र विशेष गरी यो समय भनेको हामी सबैजनाले संयम अपनाउनु पर्ने बेला आएको छ। यो दुई देशको युद्ध चाँडै नै साम्य होस्, मेलमिलापमा आओस् भन्ने हामी कामना गरौँ।